नारायण कसौधन, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, यो राजर्षिजनक विश्वविद्यालय विधेयक आएको छ, यसको लागि म सरकारको सराहना गर्न चाहन्छु। यो पास हुनुपर्दछ, यो जरुरी पनि छ। कहिले कहिले म सोध्छु कि हामी गरिब भएर अशिक्षित छौँ कि हामी अशिक्षित भएर गरिब छौँ? यो कुरा प्रश्न एउटा विचारणीय छ। विश्वविद्यालय, राजर्षिजनक विश्वविद्यालय मैथिली संस्कृतिलाई जोगाउनको निम्ति, पर्यटन प्रवर्धनको निम्ति अत्यन्तै जरुरी छ, त्यो आउनुपर्छ। शिक्षालाई कसरी शिक्षा दिने भन्छ, एउटा त्यसको तरिका, शिक्षाबाट राजनीति हामी हटाइदिनुपर्छ। एउटा भनाइ के छ कि they know enough who know how to learn, the more you learn the more you know भन्छ। त हामीले जुन छ नि शिक्षामाथि रोक लगाउने, हामीले विश्वविद्यालय जस्तो खोपा विश्वविद्यालयलाई हामीले दिन चाहेका छैनौँ। किन हो यस्तो, किन रोक लगाइएको छ? कसैले खोल्न चाहन्छ भने, राम्रो शिक्षा दिन चाहन्छ भने देशलाई हामीले कसरी समृद्ध बनाउनुपर्छ, कसरी समृद्ध बनाउँदै हामी लान्छौँ। जब देशका नागरिकहरू अशिक्षित हुन्छन्, शिक्षालाई एउटा जुन छ रोजगारसँग हामी जोड्नुपर्छ। शिक्षित समाजले जुन छ रोजगार सृजित गर्छ, एउटा सब समाजको स्थापना हुन्छ। त्यो हामीले जुन छ जरुरी छ। अनि त्यस किसिमले शिक्षाले एउटा कुरा मेरो अक्सर मेरो मनमा आउँछ कि हामीले भन्छौँ शिक्षा निःशुल्क हुनुपर्दछ, तर म भन्छु होइन, एउटा धेरै महान व्यक्तिसँग सोधियो कि तपाईँको जुन छ जीवनमा के सिक्नुभयो, तपाईँले जीवनमा के सिक्नुभयो, तपाईँले कुनै एउटा सन्देश दिन चाहनुहुन्छ भने धेरै मतलब सक्सेसफुल व्यक्तिले त उसले के भन्यो कि there is nothing free in life, कुनै चिज फ्रीमा पाइँदैन। शिक्षालाई निःशुल्क होइन, त्यो केही कम शुल्क राख्नुपर्छ। शुल्क राख्दाखेरि के हुन्छ, त्यसमा अभिभावकको पनि संलग्नता हुन्छ, नभए त त्यसै छाडा छोडेर शिक्षालाई केही शुल्क राख्नुपर्छ। शुल्क नराखिकन जुन छ हामीले देख्छौँ कि गाउँघरमा प्राइमेरी स्कुल छ, अभिभावकले ध्यानै दिएको छैन, निःशुल्क गरिदिएछौँ, त्यो कलेजमा स्कुलमा पनि जान्नन्, शिक्षकसँग पनि भेट्दैन। बालकले कहिले के पढे, जब बालकले विद्यार्थी नै आफ्नो अभिभावकसँग माग्छ कि मलाई 10 रुपियाँ दिनुहोस् अनि आज फिस दिनु छ, तब जुन छ नि शिक्षालाई तब तिनको संलग्नता हुन्छ, त्यो हामीले गर्नुपर्छ। त्यस कारणले हामीले जुन छ नि यो विधेयकलाई, यो महर्षि जनक विश्वविद्यालयलाई हामीले पास गर्नुपर्छ। यो राम्रो काम छ। अनि यसै गरी खोपा विश्वविद्यालयलाई पनि जुन छ हामीले मान्यता दिनुपर्छ, त्यसको लागि रोक लगाउनु हुँदैन, त्यो छिटोभन्दा छिटो त्यो पनि ल्याउनुपर्छ। धन्यवाद।